नमस्कार, भाषा र साहित्यको सङ्गम कार्यक्रम अन्तरङ्गमा तपाईँलाई हार्दिक स्वागत छ। म घनश्याम पथिक। भाषा त्यो माध्यम हो जसले समाजलाई जोड्ने काम गर्दछ र साहित्य समाजको ऐना हो जसले संसारलाई प्रतिबिम्बित गर्दछ। कार्यक्रम अन्तरङ्गमा हामी यिनै दुईवटा तत्त्वहरूको सेरोफेरोमा रहेर आफ्नो सिर्जना यात्रामा लागिरहनुभएका सर्जकसँग अन्तरङ्ग कुराकानी गर्ने गर्दछौँ। यसै क्रममा आज हामीसँग हुनुहुन्छ साहित्यकार प्रकाश थाम्सुहाङ। उहाँसँग अन्तरङ्ग कुराकानी गर्ने जमर्कोमा आज हामी जुटेका छौँ। आउनुहोस्, कुराकानीको क्रमलाई अगाडि बढाउँ। यहाँलाई स्वागत छ कार्यक्रममा।
हस्, धन्यवाद।
अब सर्वप्रथम त शब्दथुम निबन्ध सङ्ग्रहको लागि हार्दिक बधाई तथा शुभकामना।
हस्, हजुरलाई धन्यवाद। हाम्रो याक्थुङ भाषामा नोगेन भन्छौँ, तपाईँलाई हार्दिक नोगेन।
नोगेन। अब म शब्दथुमभित्र जानुभन्दा अगाडि यसका केही विमोचनका कुरा गरेर अनि बिस्तारै जाउँला नि होइन। तपाईँको कविता कृति अर्को पनि आएको थियो पहिले, पालामको मूर्छना होइन, त्यसको बारेमा हामीले अगाडि पनि कुराकानी गरेका छौँ। आज विशेषतः निबन्धमा नै कुराकानी गरौँला। विमोचन चाहिँ काठमाडौँमै गर्नुपर्ने, देश चाहिँ गाउँ गाउँमा सरकार भएको विकेन्द्रीकरणमा जानुपर्ने, यसलाई कसरी लिनुहुन्छ? साहित्यको चाहिँ विकेन्द्रीकरण भइसकेको छैन हो?
अलिकति यो राम्रो प्रश्न आयो। यो मलाई काठमाडौँमा अस्ति कान्तिपुर एफएममा अन्तर्वार्ता दिँदा यो प्रश्नमा आएको थिएँ, सामना गरेको थिएँ।
ए।
खास चाहिँ अब अलिकति अब छापाखाना पनि उतै राम्रो, उतै प्रकाशन गर्नुपर्ने, प्रकाशन गृहहरू पनि उतै, मिडिया पनि अब जति अब सङ्घीयताको कुरा गऱ्यौँ उतै केन्द्रीकृत। अब धन्न तपाईँहरूले यता इज्जत धानिराख्नु भएको छ। अब यो बिस्तारै अब एकैचोटि नहोला, तर हाम्रो प्रयास जारी छ। बिस्तारै बिस्तारै अब हामी यो साहित्यलाई पनि विकेन्द्रीकरण गर्ने, अहिलेको यो सङ्घीयताको मोडल अनुसार होइन भन्यो। अब जस्तो अब राज्यले नै अब प्रदेश एकाडेमीहरू त खै बनाउनु पर्ने हो होइन, ऐनहरू बनाउँदै होला। त्यो बनाइसकेपछि अहिले स्थानीय तहहरूले बनाइरहेछ आफ्नो प्रतिष्ठानहरू, साहित्यिक कला साहित्य सङ्गीतको प्रतिष्ठानहरू। बिस्तारै अब गाउँ गाउँमा पनि माहौल आइरहेछ होइन। यो चाहिँ अलिकति अब लेखकहरूलाई चाहिँ अब लेखिसकेपछि अलिकति प्रचारमुखी, प्रचार मोहै चाहिँ नभनौँ होइन, अलिकति आम व्यापक जाउँ भन्ने लोभ हुँदो रहेछ। त्यो लोभको कारण होला काठमाडौँमा पुग्नु कारण चाहिँ
काठमाडौँ पुग्नु पक्कै पनि जे हो यथार्थ भन्ने हो नि होइन।
यथार्थ। हजुर हजुर
ए, यो यथार्थको कुरा आउँदा नि फेरि
हजुर
कल्पनाशील साहित्य अब हराउँदै गएको हो, यथार्थपरक जीवनमा लेखिन थालिएका छन् धेरै साहित्यहरू। जस्तो तपाईँले यहाँ लेखिएका निबन्धहरू पनि भुइँ मान्छेका बारेमा अनि आफ्नो संस्कृति होइन अनि चिन्तनको बारेमा लेख्नु भएको छ। स्वर कल्पनामा लेखिने साहित्य चाहिँ अब बिस्तारै विस्थापित हुन आँटेको हो कि त्यसको पनि केही जरा चाहिँ छ?
होइन छ, स्वर कल्पनामा लेखिरहेको छ। जस्तो यो जोनहरू विभिन्न हुन्छ नि त साहित्यको त आफ्नै उहरू हुन्छ। अब अलिकति निबन्ध चाहिँ म चाहिँ के भन्छु भने कि निबन्ध लेखन चाहिँ अलिकति सत्यको नजिक हुनुपर्छ भन्छु म। कहीँ न कहीँ कल्पनाशीलता भए पनि यथार्थको नजिक हुनुपर्छ भन्छु निबन्धहरू। त्यो कारण निबन्धहरू चाहिँ अलिकति रियलिस्टिक हुन्छन् होइन। अन्य विधाहरू जस्तो उपन्यासहरू होइन, अन्य विधाहरू चाहिँ हामी स्वरकल्पनामा लेख्न सकियो। उपन्यासहरू त लेखिरहेछ स्वरकल्पनामा छन्, केही लेखकहरू छन्, उनीहरूले लेखिरहेछन्। त निबन्ध चाहिँ अलिकति विचार आउने भएरले, विचार पनि तथ्यपरक हुनुपर्ने कारणले गर्दाखेरि अलिकति यथार्थवादी जस्तो लागेको, यथार्थको नजिक जस्तो लागेको।
मैले यसो भन्दा ठिक भन्छु कि बेठिक भन्छु? अब प्रकाश थाम्सुहाङले आफ्ना अभिव्यक्तिहरू कविता मार्फत मात्रै पोख्न नसक्ने भयो।
त्यो अलिकति यो चाहिँ मैले निबन्ध किन यो रोजेँ भन्दाखेरि मलाई एउटा कुरा के पुष्टि पनि गर्नु थियो भन्दाखेरि कविहरूले जस्तो तपाईँले पनि उपन्यास लेख्नुभयो छुई, कविहरू चाहिँ आख्यान उपन्यासतिर मात्रै ढल्किरहेको बेलाखेरि कविले निबन्ध पनि लेख्न सक्छ है भन्ने एउटा दृष्टान्त पनि दिनु थियो। यस अर्थमा मैले लेखेँ होला भन्ने मेरो अनुमान, मेरो आत्म कन्फेसन। अनि अर्को कुरा, जस्तो कविता र निबन्ध चाहिँ मैले मेरो व्यक्तिगत मेरो अनुभूतिमा चाहिँ मेरो आत्ममूल्याङ्कनमा चाहिँ के लाग्यो भने कविता थोरैमा धेरै भन्ने चिज हो, थोरै शब्दमा धेरै भन्नुपर्ने एउटा विधा हो। कविताको अनिवार्य शर्त भनेको त्यहाँ कला आउनुपर्छ र विचारको कला र विचारको फ्युजनले एउटा उत्कृष्ट एउटा वाक्य निर्माण गर्नुपर्छ। अभिव्यक्ति कौशल चाहिँ उत्कृष्ट चाहियो, खाद्यको हुनु पर्यो,
थोरै शब्दले धेरै भन्नु
थोरै शब्दले धेरै। निबन्ध चाहिँ के हुन्छ, एउटा निर्बन्ध हुन्छ, निर्बन्ध भएर लेख्न सकियो एउटा लेखकलाई। निबन्धको मेरुदण्ड भनेको चाहिँ विचार हो। विचार आफ्नो प्रक्षेपण गर्नको लागि निर्बन्ध भएर शब्दको बाउन्ड्री भएन, क्राफ्टलाई अलिकति तफसिलमा राखेर पनि आफ्नो विचार पुष्टि गर्नलाई सायद मैले निबन्ध पनि रोजेँ होला भन्ने मेरो आत्ममूल्याङ्कन छ।
भनेपछि कवितालाई माया मारेको होइन।
छैन, कविता अब यस पछाडि कविता लेखिरहेको छु निरन्तर छ।
मलाई के लाग्यो भने नि, जब तपाईँको शब्दथुम निबन्ध सङ्ग्रह आयो अनि सरसर्ती निबन्ध सङ्ग्रहहरू कसले लेख्नु हुँदो रहेछ भनेर खोजेँ मैले, अनि निबन्ध सङ्ग्रहहरू लेख्नेहरू भेटाएँ पनि मैले, होइन। तर त्यो मदन पुरस्कारको लिस्ट हेर्दाखेरि चाहिँ एक हातको तालीदेखि पछाडि निबन्ध सङ्ग्रह नआएको देखेँ।
छैन, मदन पुरस्कार भएको छैन।
निबन्धलाई गन्थन पनि भनिन्छ यदा कदा। के एक हातको ताली अथवा त्योभन्दा अगाडि पनि अलिकति ग्यापै छ त्यहाँ? अर्थात् नेपालमा लेखिने निबन्ध सङ्ग्रह उत्कृष्ट नआएको, चिन्तनभन्दा गन्थनै पो ज्यादा भएको हो कि जस्तो पनि सोचेँ मैले, गलत सोचेँ कि?
अब होइन, अब जस्तो कुनै पनि साहित्यको मानक चाहिँ अब मदन पुरस्कारै बनाउनुपर्छ भनौँ या अन्य कुनै पुरस्कारहरू बनाउनुपर्छ भन्ने त्यो मान्यतामा चाहिँ छुइनँ म, होइन।
त्यो त हुँदैन, तर
पुरस्कारहरूको राजनीति तपाईँलाई थाहा छँदैछ।
त्यो थाहा छ कि, तर मैले तपाईँलाई थोरै जोडिहालेँ यहाँ।
हजुर,
आम पाठक नि अथवा पुस्तक बिक्री नि जतिसुकै समीक्षा आए पनि, जतिसुकै जेसुकै आए पनि जब पुरस्कार पाउँछ नि पुस्तक ह्वात्तै बिक्री भएर जान्छ। भनेपछि त्यहाँ पनि केही न केही थोरै मानकै नभए पनि केही न केही त फेरि रहेछ कि के हो,
त्यो होइन, त्यो चाहिँ पहिल्यैदेखि त्यो एउटा पाठकको मनोविज्ञान त्यसरी निर्माण भएर गयो। पुरस्कार पाउने बित्तिकै चाहिँ ओहो यो चाहिँ गतिलाई कृति होला भने, तर पाठकहरू धेरै पुरस्कार झुकिएका पनि छन्।
ठगिए पनि।
जबसम्म निबन्धको सवाल छ, जस्तो निबन्ध चाहिँ अब अलिकति मैले अघि पनि भनिहालेँ, यो विचार प्रधान हुन्छ। कतिपय पुरस्कारदाताहरूलाई चाहिँ त्यो विचार मन नपर्न सक्छ, कतिपय पाठकहरू त हाम्रो नेपालमा त कस्तो छ भने नेपाली चाहिँ पाठकहरू पनि आकाङ्क्षीहरू छन्, होइन, अपेक्षा आफ्नो त्यो आफ्नो जोनरको चाहिँ रुचि गर्ने, अन्य जोनरको मन नपराउने यस्ता खालका पाठकहरू पनि छन्, होइन। त जहाँसम्म लाग्छ मलाई, जस्तो नेपाली साहित्यमा निबन्ध विधा कान्छो विधा भनिन्छ। कान्छो विधा हुँदा हुँदै पनि हाम्रो महाकवि लक्ष्मीप्रसाद देवकोटाकोदेखि हेर्नुहोस्, होइन, निबन्धहरू पल्टाएर हेर्नुहोस्, शङ्कर लामिछानेको हेर्नुहोस्, कृष्णचन्द्र सिंह प्रधानको हेर्नुहोस्, अनि त्यस पछाडि थुप्रै आएको छन् हाम्रो खगेन्द्र सङ्ग्रौलाको हेर्नुहोस्। कविहरूले पनि पुरै लेखेका छन्, श्यामलको, शरण मुकारुङको, भूपिनको, नारायण ढकालको शोकमग्न यात्री, कस्तो मानक निबन्ध सङ्ग्रह छ, रोशन शेरचनहरूको। उनीहरूले चाहिँ पाउन लायक पुरस्कार पाउन लायक कृतिहरू पनि छन् नि, आएका छन् पछिल्लो समयमा। म जहाँसम्म लाग्छ जस्तो रेशम बिरहीकै छ देब्रे आँखा भन्ने बुलन्द निबन्ध सङ्ग्रह छ। 60को दशकपछि नेपाली साहित्यको एउटा उमा क्षेत्रमा निबन्धमा पनि केही राम्रा राम्रा काम भएका छन्। त्यो अलिकति प्रचार प्रसार पाठकमा संवेदित, पाठकमा प्रसार नभएको हुनसक्छ। त तपाईँले धेरै जसो निबन्धहरू त पढ्नुभएको होला, राम्रै आएका छन्।
केही पढेको पनि छु।
हजुर,
अब यो के भनिन्छ भने एक हप्तामा 7वटा किताबहरू विमोचन हुन्छ, कति पढेर सक्नु भन्ने पनि हुन्छ। अब केही छनौटमा लिएर
किताब चाहिँ धेरै आउँछ। त्यो तपाईँले यो भन्दा भन्दा एउटा म किस्सा जोडिहाल्छु। जस्तो प्रकाशकहरूको गुनासो सुन्नुपर्छ, साहित्यिक पुस्तकहरू बिक्री हुनै छोड्यो, त्यसो भने
त्यहाँ म पुग्न खोज्दै थिएँ पनि।
किन निकालेको निकालेको गर्नुहुन्छ एउटा कुरा। अस्ति एकाडेमीमा गएको थिएँ म, नेपाल एकाडेमीको त्यो एउटा पुस्तक बिक्री कक्ष छ, त्यहाँ 3 महिनामा मात्रै लगभग 26 लाखको किताब बिक्री गरेछ। त्यो डाटा उनीहरूले त्यहाँ हेरेको थियो। किताब त गइरहेछ, पुस्तकहरू गइरहेछ,
के यिनीहरूले रोयल्टी दिन कोडाइ गर्न खोजे हुन् कि के हो?
त्यो पनि हो कि होइन। जस्तो अब जस्तो केही पाठकहरूको रुचि अनुसारको ऊहरू त्यही खालको प्रचार प्रसार पुगेकाहरू र अलिकति सरल र अलिकति बोधगम्य त्यही खालको पाठकहरूलाई इङ्गित गरेर निकालेकाहरू त राम्रो राम्रो गएको छन्। अलिकति गम्भीर पुस्तकहरू चाहिँ बिस्तारै जान्छन् बिस्तारै। त्यो त विश्व दृष्टान्तै छ होइन। मुनामदन कति कति संस्करण छापियो होला भन्नुहोस् त। माधवी अहिले खोज्दा पनि पाइँदैन, छापेको छापेको छ नि, गइरहेछ नि होइन। पुस्तक जान्छ, राम्रो लेखियो भने जान्छ।
भनेपछि राम्रो राम्रो चिज। अब जस्तो म शब्द थुमलाई, यो एउटा निबन्ध कृतिलाई यो आम पाठक जहाँ कृति हप्तामा 7वटा विमोचन भइरहेछन् भनेपछि पाठकले शब्द थुमलाई निहाल्नु पर्ने कारण अथवा शब्द थुमलाई पढ्नुपर्ने कारण अथवा शब्द थुम यो भिडमा आफ्नो कस्तो पहिचान अथवा अलग्गै पहिचान अथवा भिडकै पहिचान कस्तो लिएर आएको छ?
अब यो राम्रो प्रश्न गरौँ। यसमा मेरो कुरा चाहिँ के छ भन्दाखेरि मेरो जस्तो 1960मा थिए एकजना पश्चिमको, अब उसले भन्यो भन्दैमा अब त्यो सही हुने कुरा त होइन होइन। पुस्तक छापिसकेपछि लेखकको मृत्यु हुन्छ भन्ने एउटा रोला बाथले ल्याएको थिए 1960मा एउटा सिद्धान्त। अब त्यो सिद्धान्त चाहिँ अब म पुरानो भइसक्यो भन्छु होइन। पुस्तक छापिसकेपछि पनि लेखकले पाठकहरूसँग, समीक्षकसँग, आलोचकसँग निरन्तर संवाद गर्नुपर्छ भन्छु म चाहिँ होइन। आफूले लेखेको कुरा चाहिँ पुष्टि गर्नु सक्नु पर्यो, के लेखे भन्नु सक्नु पर्यो, लेखेर चुपचाप बस्ने होइन भन्छु म अहिले चाहिँ लेखकहरू। शब्दथुम मैले यो लेख्नुको कारण के भन्दाखेरि अब जस्तो शब्दप्रतिको एउटा मेरो विश्वास पनि हो, त्यो विश्वास पाठकलाई जगाउनु पनि हो। शब्दको शक्ति, थुम भनेको हाम्रो लिम्बू भाषामा एउटा शक्ति भन्ने बुझिन्छ। एउटा थुमका गढी मात्रै भने एउटा शक्तिको केन्द्र। शब्दथुम यस अर्थमा शब्दको शक्ति हो। अहिलेको हाम्रो समाजमा जुन एउटा विशृङ्खल छ नि, विसङ्गतिका फेरिस्तहरू छ, विभेदका फेरिस्तहरू छ, यसलाई बुझाउन पनि, यसलाई न्यूनीकरण गर्दै यो हाम्रो समाज सुन्दर बनाउन शब्दको शक्ति खाँचो छ भन्ने बुझाउन पनि मैले यो लेखेँ। यस अर्थमा जुन एउटा गम्भीर पाठकको लागि, एउटा चेतनशील पाठकहरूको लागि चाहिँ यो किताबले एउटा अर्थ राख्छ, एउटा महत्त्वपूर्ण हुन्छ र एउटा नेपाली साहित्यको निबन्ध क्षेत्रमा चाहिँ केही थोर बहुत अंशदान दिन्छ कि भन्ने मेरो विश्वास छ।
अब पुस्तक निकालिसकेपछि अर्को पाटो हामी के गर्दै हिँड्छौँ भने कहिले पोखरामा कार्यक्रम राख्छौँ, कहिले चितवनमा, अहिले दमकमा छ, तपाईँ दमक आउनु भएको छ। अन्तर्क्रिया हुनु त राम्रो कुरा हो, यसलाई विज्ञापनसँग पनि जोड्छन् कतिले त, विज्ञापन पनि गर्नु पनि छ समयले माग्यो भने। फेरि हामी आफै के भन्छौँ भने राम्रो चिज बिस्तारै भए पनि सबै सामु पुग्छ पनि भन्छौँ। हामी छिटो पुर्याउनलाई हतारिएका हौँ कि अझै माझिनलाई चाहिँ, खारिनलाई चाहिँ यस्ता कार्यक्रमहरू आयोजना गर्दै हिँड्दैछौँ?
तपाईँले ठिकै भन्नुभयो। जस्तो यो म चाहिँ के भन्छु भने अब यो अलिकति यो पछि यो लेखकहरूको यो देश दौडा यसो कार्यक्रमहरूको गर्दाखेरि कतिले त आरोप पनि लाउँछन् मार्केटिङ म्यानेजर पो भयो भनेर होइन लेखकहरूलाई। मेरो यसमा के जवाब छ भन्दाखेरि जस्तो नेताहरूले मात्रै कति देश दौडा गर्छ होइन, लेखकहरूले पनि गर्नुपर्छ। लेखकहरूले गर्ने यस्तो खालको दौडा, यस्तो खालको कार्यक्रम चाहिँ एउटा संवाद हो। संवाद भनेको ज्ञानको स्रोत पनि हो क्या होइन। अहिले हामीलाई संवादको सख्त जरुरत छ। तपाईँको विचार बुझाउन, मेरो विचार बुझाउन होइन, एक अर्काको विचारलाई माझामाझ गरेर एउटा निर्कुल दिन, एउटा निष्कर्षमा पुग्न, यो खालको संवाद जरुरी छ भनेर म चाहिँ यस्तो कार्यक्रममा गइरहेको छु।
यो कार्यक्रमले व्यक्तिगत रूपमा ज्ञान गुणका कुरा र मान्छेसँगको संवादले त अघि हामीले तपाईँले नै भन्नुभयो ज्ञान बढ्छ भनेर, यसले त्यसै त किताब बिक्री भइरहेको छैन भन्ने प्रकाशकलाई चाहिँ के कस्तो असर गर्छ, के भन्छ प्रकाशक चाहिँ?
प्रकाशक त अब खुसी नै हुन्छ नि, जस्तो उनीहरूको प्रकाशन संस्थाको विज्ञापन पनि हुने भयो।
खर्च पनि
अर्को कुरा जस्तो यस्तो कार्यक्रममा जान्छ नि त किताबहरू बिक्री हुन्छ होइन, किताबहरू बिक्री हुन्छ अनि
केही किताब जान्छ, त्यो खर्चले धान्छ, त्यो किताब गएको।
पुग्छ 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 किताब गएको उहरूले पुग्छ।
अनि अर्को पनि के कुरा आउँछ भने यो जब पुस्तक आउँछ नि, आइसकेपछि पुस्तक निकाल्नको लागि प्रकाशकहरूले अलिकति राम्रो लेखकलाई त तानातानै गर्छन्। जब पुस्तक आइसक्छ अरे अनि लेखकले प्रकाशक तान्न जानुपर्ने अवस्था आउँछ अरे, त्यो गोजी तानौँ यताको गोजी तानौँ। तपाईँमा यो समस्या आएको छ कि छैन? कविता कृति पनि निकालिसक्नु भएको छ, अब यहाँ आइपुग्नु भएको छ,
यो अब यो अहिलेसम्म मलाई चाहिँ त्यस्तो परेको छैन होइन। कतिपय प्रकाशन गृहका हाम्रा प्रकाशकहरू इमान्दार पनि छन्। मेरो सहरमा चाहिँ मैले इमान्दारै भेटाएको छु प्रकाशक, त्यस्तो गर्नु परेको छैन।
तपाईँ भाग्यमानी यो सवालमा।
यो यस अर्थमा म भाग्यमानी नै छु होला सम्भवतः, तर अरूहरूको गुनासो चाहिँ त्यस्तो छन्।
शब्दथुमभित्र अलिकति प्रवेश गरेँ। व्यक्तिबिम्ब, चिन्ता चिन्तन र आत्ममन्थन तीनवटा समूहमा विभाजन गर्नुभएको छ यहाँका निबन्धहरू। यो अलिकति नौलो तरिकाले लेख्न खोज्नु भएको हो कि छुट्याइसकेपछि त्यही अनुसारको मानसिकता बनाएर पाठकले पढ्नुहोस् न, किन तनाव दिइरहने भन्ने सोच्नु भएको हो कि नत्र भने सर र सब के अरे शीर्षक आउँछ निबन्ध आउँथ्यो?
त्यो तपाईँको लामो राम्रो, यो तपाईँको बुझाइ एकदम तपाईँ सही हुनुहुन्छ। यो जस्तो यो चाहिँ मेरो एक दशकको समयमा मैले लेखेको निबन्धहरू मैले यसमा सङ्ग्रहित गरेको 2070 सालदेखि 70को दशकदेखि 80सम्म आइपुग्दाखेरि लेखेकोहरू एक दशकमा मैले के के लेखेँ भन्दाखेरि खासमा यसमा मैले लेख्न खोजेको चाहिँ जस्तो तपाईँले अघि भन्नुभयो व्यक्तिबिम्बमा मैले 13वटा निबन्ध छ। त्यसमा चाहिँ मेरो बुवादेखि लिएर मैले नजिकबाट चिनेका सर्जकहरू र गाउँले एकजना भुइँ मान्छेहरू पनि छन् होइन, उनीहरूको 13 जनाहरूको मैले व्यक्तिबिम्ब उतारेको छु, पोर्ट्रेट उतारेको छु होइन। मैले चिनेको उहाँहरूको नेपाली साहित्यमा गरेको योगदान, उनीहरूको समाजप्रतिको बुझाइ, त्यसलाई उनीहरूले चाहिँ कसरी लिए त्यो र उहाँहरूलाई चाहिँ मैले कसरी बुझेँ, यो यसमा लेखेको छु। त्यो अर्को चिन्ता चिन्तनमा चाहिँ मेरो 6वटा निबन्ध छ। त्यसमा चाहिँ नेपाली राजनीतिदेखि लिएर समाज होइन, अनि विश्व अलिकति लोकल टु ग्लोबल भने जस्तो अब आफ्नो कुरा भन्नुको लागि विश्वको केही दृष्टान्तहरू पनि ल्याएको छु। आत्ममन्थन चाहिँ मेरो वैयक्तिक चिन्तन हो होइन, मलाई लागेका कुराहरू, मेरो आत्म अनुभूति भनौँ न, मेरो आत्म अनुभूति त्यहाँनिर छ। त्यसमा चाहिँ 5वटा निबन्धहरू छ, जम्मा 24वटा।
यो निबन्ध सङ्ग्रहका केही निबन्ध त मैले पनि पढेँ, साटासाट गरेर पनि पढियो पुस्तक किनिसकेपछि। तर अर्कोजना साथीले पनि पढ्दा उहाँको र मेरो मनले चाहिँ एउटा निबन्ध मन परायो जुन बुबाको बारेमा लेख्नु भएको छ। कहिलेकाहीँ लेख्दै गर्दा, कहिलेकाहीँ आफूले मन्थन गर्दै गर्दा कति ठाउँमा न्याय गर्न सकिँदैन रे। एकजना साहित्यिक व्यक्तिले कुनै पनि शीर्षकमा लेख्न थालिसकेपछि निष्पक्ष भएर लेख्नुपर्ने जरुरी हुन्छ। तपाईँलाई यहाँका निबन्धहरू सबैमा म निष्पक्ष रूपमा न्यायिक ढङ्गले उभिएको छु भन्ने कतिको लाग्छ?
कोसिस चाहिँ मेरो त्यो हो होइन, कोसिस चाहिँ म एउटा निष्पक्ष भएर निरपेक्ष भएर लेखौँ भन्ने। तर लेख्दै जाँदा अब यो कोसिसमा म कति खरो उत्रेँ उत्रिनँ त्यो चाहिँ अब पाठकहरूले भन्ने हो, समीक्षकहरूले भन्ने हो होइन। मेरो कोसिस छ, मैले इमान्दारपूर्वक मैले त्यो कोसिस चाहिँ गरेको छु।
लेखकहरू हमेसा आलोचना मन पराउँदैनन् भनिन्छ। त्यसो हुँदाखेरि पाठकहरूले के भन्नुहुन्छ भने समीक्षक मिल्यो, पत्रकार मिल्यो, प्रकाशक मिल्यो, लेखक मिल्यो, टेबल रिजर्भ गर्यो, ठोको। यति भएपछि त पाठकले नकिनेर धर, नपढेर धर भन्छन्। तपाईँमा लागू नभए तापनि अथवा लागू भएको छ छैन त्यो परको कुरो, आम साहित्यिक कृतिहरूमा यो सिन्डिकेट र यस्तो झुक्क्याउने प्रवृत्ति हाबी छ, तपाईँले के देख्नुहुन्छ? तपाईँ पनि ठगिनु भएको छ यस्ता कुराहरूमा?
त्यो जस्तो अहिले त्यो एउटा समस्या, यो गम्भीर समस्या होला तपाईँले उठाउनु भएको, तपाईँ पनि अब गम्भीर अध्येता नै हो, आफैमा लेखक हो तपाईँ। पाठकहरूले कतिपय जस्तो यो उमा झुकेका पनि होला, झुकिएका पनि छन् होला, झुकिन्छन् पनि। यो खालको सिन्डिकेट चाहिँ खराब हो है, गुटहरू यो खालको हुनु हुँदैन भन्ने चाहिँ हाम्रो निरन्तर एउटा हामीले त वैचारिक एउटा यो खालको कुरा चाहिँ गरिरहेछौँ, यस्तो हुनु हुँदैन। क्षणिकको लागि जस्तो यहाँ बजारतिर तपाईँ देख्नुहुन्छ नि, त्यो ठुलो त्यो मिठाई हुन्छ, त्यो एउटा भुवा जस्तो होइन, हेर्दा चाहिँ कत्रो ठुलो, आउँदा थोरै हुन्छ नि, छैन ल छैन, त्यो खालको प्रचार प्रसार चाहिँ रङ्गिन हुन्छ होइन, त्यो खालको छ।
छैन, लगाइसक्दा बिलायो।
यो खालको अब यो जहीँ तहीँ हुँदो रहेछ यस्तो, यो विश्वकै रोग होला सम्भवतः होइन।
एक दुईजनाको प्रयासले रोकिनेवाला पनि छैन।
छैन छैन।
तर यसबाट पाठक ठगिन्छन् कि त्यसमा चाहिँ पीडा हो।
त्यही भएर प्रकाशहरूको पनि सम्भवतः गुनासो यही हो कि किताबहरू बिक्री हुन छोड्यो भन्ने होइन। तर भन्दाखेरि छापे छापे पनि छ, राम्रैहरू
छापे छापे पनि छन्, फेरि उनीहरूलाई नै किताब चाहिरहेको छ छाप्नलाई।
चाहिरहेछ, गरिरहेछ। जस्तो पहिले एक टाइममा चाहिँ जस्तो केही समीक्षकहरूले पनि ओहो होइन धेरै खतरा खतरा लेखिदिने, एकदम उम्दा भनेर माथि पुर्याउने कि त निर्मम मुनि पुर्याउने, यो तत्त्वले गर्दा नेपाली साहित्यलाई चाहिँ असर गरेको साँचो, पाठकहरू दिग्भ्रमित भएको चाहिँ साँचो हो। यो तपाईँको प्रश्न यसमा चाहिँ जायज छ र मेरो समर्थन पनि छ।
हस्, अब लगभग कार्यक्रमको समय अवधि सकिन लाग्यो। शब्दथुम निबन्ध सङ्ग्रहको सफलताको शुभकामना, सबैको पाठकमा बस्न सफल रहोस् यो पुस्तक र तपाईँको आगामी यात्रा साहित्यमय र सफल रहोस्, हाम्रो शुभकामना छ। जाँदा जाँदै शब्दथुम र आम पाठकलाई के भन्दै जानुहुन्छ?
हस्, तपाईँलाई एकदम धन्यवाद, तपाईँको यो लोकप्रिय टेलिभिजन हिमशिखरमा बोलाउनु भयो। तपाईँ आफैमा एक कवि पनि उपन्यासकार पनि, यो हाम्रो थोरै भए पनि हाम्रो संवाद अर्थपूर्ण भयो भन्ने मलाई लागेको छ र दर्शकहरूलाई पनि असल साहित्य उहाँहरूको अब चेतना छँदैछ, कुन असल कुन खराब भन्ने, त्यो असल साहित्य छानेर पढ्नुहुन्छ भन्ने मलाई विश्वास छ। हस्, धन्यवाद।
हजुर, कार्यक्रम अन्तरङ्गको लगभग समय अवधि आजको लागि सकिने लागेको छ। हामी अर्को हप्ता फेरि पनि नयाँ श्रृङ्खलामा नयाँ अतिथिको साथमा उपस्थित हुनेछौँ। तबसम्मको लागि कार्यक्रम अन्तरङ्ग तथा कार्यक्रम अन्तरङ्गका सम्पूर्ण युनिट बिदा चाहन्छौँ। हवस् त, नमस्कार।